महानगरपालिकामा बस नचलेको होइन। यो कस्तो हुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत चाहिँ प्रदेश सरकार लगानी बोर्डले इनिसिएसन लिएर भएको कार्य भएको कारणले गर्दाखेरि प्रदेश सरकार चाहिँ नि स्थिर प्रदेश सरकार चाहिँ के भन्छ कोशी प्रदेश अथवा चाहिँ यो प्रदेशले नभेटेको कारणले गर्दाखेरि त्यहाँनिर डिसिसन गर्नुमा समय लागेको कारणले गर्दाखेरि चाहिँ ढिला सुस्ती भएको हो। हामीले दुई चरणमा चाहिँ यसलाई ट्रायल गरिसकेका छौँ। 19वटा च्यासिसहरू सबै रेडी छन्। अशोक लेल्यान्डले हाल्ने भनेर भनेको छ, इन्भेस्टर पनि रेडी हुनुहुन्छ। हामीले चाहिँ नि अब प्रदेश सरकारबाट यो काम हुँदैन भने प्रदेश सरकारले कागजपत्रहरू हामीलाई हस्तान्तरण गरिदिएर तपाईँहरू नै अगाडि बढ्न सक्नुभयो भने हामी तत्परताका साथ अगाडि बढेर यो कार्य चाहिँ सम्पन्न गर्नेछौँ। मैले अब यो कस्तो छ भन्दाखेरि यो चाहिँ के भन्दाखेरि कोही कोहीलाई चाहिँ के भन्दाखेरि महानगरपालिकाको खिचाइ गर्दाखेरि बडो आनन्द आउँछ जस्तो लाग्छ मलाई। यद्यपि के हो भन्दाखेरि पत्रकारले कुनै कथा लेख्दाखेरि अथवा चाहिँ कुनै समाचार सम्प्रेषण गर्दाखेरि दुवै पक्ष, जुन पक्षको लेखिन्छ र जुन पक्षलाई चाहिँ के भन्दाखेरि नराम्रो बनाइन्छ अथवा चाहिँ जो पक्षले गलत गरे हुन्छ, दुइटै पक्षको चाहिँ कुरा लिएर मात्र अथवा दुइटै पक्षको कुरा सुनेर मात्र समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्दछ। हामीसँग भएको समाचार हामी दिनेछौँ र त्यही हिसाबले चाहिँ मूल्याङ्कन गरेर चाहिँ गर्दाखेरि उचित हुन्छ जस्तो लाग्दछ। त्यही चाहिँ मिसकम्युनिकेसन भएको अथवा चाहिँ हामी बिचमा चाहिँ राम्रो खालको संवाद नभएको कारणले पनि यो घटना यो यस्तो खालको चाहिँ समाचार आएको हुन सक्ला। मैले पढेको त छुइनँ, मैले सुने मात्र। तर के भन्दाखेरि हामी तयार छौँ, हामी गर्न तयार छौँ। तर अब प्रदेश सरकारको चाहिँ नियम कानुनको कारणले र प्रदेश सरकार फेरबदल भइराखेको कारणले गर्दाखेरि मात्र यो समस्या उत्पन्न भयो। यद्यपि हामी चाहिँ यसलाई छिटोभन्दा छिटो सम्पन्न गरेर अगाडि बढ्ने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। अब के छ भन्दाखेरि बजारमा चाहिँ अड्कल काट्ने धेरै हुन्छ। दुई चरणमा हामीले गरि पनि सकेका छौँ। हामी नगर बस सञ्चालन गर्न कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। ढिला अलिकति चाहिँ ढिलो 2-4 दिन माथि तल होला, तर हामी कुनै हालतमा पनि नगरवासीले नगर बसको चाहिँ सुविधा पाउने गरी चाहिँ छिटोभन्दा छिटो हामी नगर बस सञ्चालन गर्नेछौँ।